यो तस्बिर हेर्नुहोस् र अब यो तस्बिर हेर्नुहोस्। यी दुई तस्बिरमा तपाईले के फरक देख्नुभयो? यी दुई तस्बिरले नेपालको इतिहास अनि वर्तमान अवस्थाबीच आकाश जमिनको अन्तरलाई नङ्गाइदिएको छ। कुनै समय थियो जब विश्वमा नेपालको आफ्नै छुट्टै उपस्थिति थियो। विश्वले नेपाललाई एक अभिन्न अङ्गका रूपमा हेर्थ्यो। नेपालले कूटनीतिक सम्बन्धमा यसरी फड्को मार्दै थियो कि यसले भारत समेत अतालिएको थियो। विश्वमा जता गए पनि नेपाली भनेपछि वीर गोर्खालीको देश, शान्तिको देश भनेर चिनिन्थ्यो। नेपालका राजाले गर्ने सम्मान देखेर हर कोही दङ्ग पर्थे। एक किसिमले भन्न पर्दा नेपालको असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्त त्यतिबेला वास्तवमै व्यवहारमा देखिन्थ्यो। अनि त्यसपछि आउँछ लोकतन्त्र, सरी लुटतन्त्र। लुटतन्त्रमा हरेक व्यक्तिले आफूले राजा हुँ भन्न थाले। देशमा यति धेरै छोटे राजाहरू उत्पादन भए कि विश्व जगत पनि आश्चर्यमा पर्यो। नेपालको परराष्ट्र नीति कमजोर हुँदै गयो र आज नेपाल विश्वको मानचित्रमा त छ, तर विश्व मञ्चमा नेपालको दरिलो उपस्थिति छैन। अहिले नेपाल एक सस्तो लेबर उत्पादन गर्ने फ्याक्ट्रीका रूपमा विश्वमा चिनिन्छ। अहिलेका नेताहरूले जति नै ठुला कुरा गरे पनि यिनीहरूको इज्जत कति छ भन्ने कुरा यिनीहरूको विदेश भ्रमणका बेलामा हुने स्वागतले देखाइदिन्छ। बङ्गलादेश आफ्नो टेक्सटाइल उद्योगले चिनिन्छ, चीन प्रविधिले चिनिन्छ, भारत अन्न मसला उत्पादनले चिनिन्छ भने नेपाल भ्रष्ट अनि नालायक नेताहरूको उत्पादनले चिनिन्छ। तर नेपाल कुनै चिजमा चाहिँ टपमै पर्छ। गरिबी, भ्रष्टाचार, बेथिति, हत्या, हिंसा र आन्दोलन गर्ने मामलामा चाहिँ फेरि नेपालले सबैलाई उछिनेको छ। यो गणतन्त्रको उपलब्धि हो। आजको यस भिडियोमा नेपालको कूटनीतिको इतिहासदेखि वर्तमानसम्मको अवस्थालाई नजिकैबाट विश्लेषण गर्नेछौँ। नेपालको एकीकरण हुनुपूर्व नेपाल विभिन्न राज्यहरूमा बाँडिएको थियो। काठमाडौँ उपत्यकामा तीनवटा स्वतन्त्र राज्यहरू कान्तिपुर, ललितपुर र भातगाउँ थिए। उपत्यकाको दक्षिणतर्फ मकवानपुर राज्य थियो, जहाँ सेन वंशले राज्य गर्थे। त्यस्तै पूर्वतर्फ दुई ठूला राज्यहरू विजयपुर र चौदण्डी थिए भने पश्चिमतर्फ गण्डकी क्षेत्रमा चौबिसी राज्य र कर्णाली क्षेत्रमा बाइसी राज्य थिए। यी राज्यहरू सधैँ एक आपसमा झगडा, रिस र डाहा गर्थे। ती राज्यहरूबीच पर्याप्त कूटनीतिक सम्बन्ध स्थापित हुन नसक्दा राजा पृथ्वीनारायण शाहद्वारा पराजित भई एकीकरण भएका थिए। भारतमा त्यतिबेला इस्ट इन्डिया कम्पनीको शासन थियो। राजा पृथ्वीनारायण शाह अङ्ग्रेजहरूको कट्टर विरोधी हुनुहुन्थ्यो। अङ्ग्रेजहरूले नेपालसँग कूटनीतिक सम्बन्ध स्थापित गर्न अधिक बल र प्रयास गर्दा पनि राजा पृथ्वीनारायण शाहले अस्वीकार गर्नुभयो। उहाँले आफ्नो दिव्य प्रदेशमा नेपाल दुई ढुङ्गा बीचको तरुल भएकाले कुनै एक पक्षसँग मात्र घनिष्ठ कूटनीतिक सम्बन्ध स्थापित नगर्न अर्ती दिनुभएको थियो। ब्रिटिस पक्षले नेपालसँग व्यापारिक र कूटनीतिक सम्बन्ध स्थापित गर्नका निमित्त नेपाललाई विभिन्न अवस्थामा सहयोग गरेपछि नेपाल र ब्रिटिस सरकारबीच अनौपचारिक रूपमा कूटनीतिक समझदारी स्थापित भयो। सन् 1814 सालमा नेपालले दक्षिणतर्फ सिमाना बढाउने क्रममा अवध राज्यमाथि आक्रमण गर्न पुग्यो। त्यतिबेला अवध राज्य इस्ट इन्डिया कम्पनीकै अधीनमा भएकाले उक्त घटनाले अङ्ग्रेज नेपाल युद्ध सन् 1814 देखि 1816 सम्म भयो र अन्ततः सुगौली सन्धि भयो। सुगौली सन्धिसँगै नेपालले आधिकारिक रूपमा ब्रिटिस सरकारसँग कूटनैतिक सम्बन्ध स्थापित गर्यो। त्यसपछि नेपालको आन्तरिक मामलामा ब्रिटिस सरकारको प्रत्यक्ष सहभागिता सुरु भयो। राणा शासनकालमा नेपाल र ब्रिटिसको सम्बन्ध एकदम सुमधुर थियो, तर त्यो सम्बन्ध एक मालिक र उसको वफादार कुकुर सरहको थियो। राणाहरूले हरेक फैसला लिँदा ब्रिटिसलाई खुसी बनाउने तरिकाले लिन्थे। करिब 130 वर्ष नेपालले अन्य कुनै पनि मुलुकसँग कूटनीतिक सम्बन्ध स्थापित गरेन। दोस्रो विश्वयुद्धपछि अक्टोबर 24, 1945मा संयुक्त राष्ट्रसङ्घको स्थापना भयो। अमेरिकाले पहिलो पटक नेपाललाई एक मुलुकको रूपमा चिन्यो। त्यतिबेला भारत स्वतन्त्र हुने क्रममा थियो। भारतको विस्तारवाद नीतिबाट राजा त्रिभुवन चिरपरिचित हुनुहुन्थ्यो। त्यसैले बेलायत बाहेक अन्य राष्ट्रसँग पनि कूटनीतिक सम्बन्ध स्थापित गर्ने अधिक दबावका बीच अप्रिल 25, 1947मा नेपालले अमेरिकासँग कूटनीतिक सम्बन्ध स्थापित गरेर भारतलाई आफ्नो स्वाधीनताको आभास दिलायो। राजा त्रिभुवनको पालामा अमेरिका, भारत र फ्रान्स गरी केवल तीन देशसँग मात्र कूटनीतिक सम्बन्ध स्थापित भयो। सन् 1950मा चीनले तिब्बतमा कब्जा गरेपछि नेपाललाई पनि चीनले कब्जा गर्ने डरले राजा त्रिभुवनले चीनसँग सम्बन्ध स्थापित नगरी भारतसँग मात्र बलियो सम्बन्ध स्थापित गर्नुभयो। प्रजातन्त्रको स्थापनाकालदेखि नै नेपालका प्रजातान्त्रिक पार्टीहरू विशेष गरी नेपाली काङ्ग्रेस भारत निकट थियो र त्यसले गर्दा नेपालको आन्तरिक मामलामा भारतको अत्यधिक प्रभाव पर्न थाल्यो। नेपाल भारततर्फ बढी झुकिरहेको कुरा राजा महेन्द्रले नियालिरहनु भएको थियो। विक्रमसम्म 2011 साल फागुन 30 गते महेन्द्र नेपालको राजा बन्नुभयो। राजा महेन्द्रको आगमनसँगै नेपालको कूटनीतिक सम्बन्धको गोल्डेन पिरियड सुरु भयो।
राजा बने लगतै उहाँले चीनसँग कूटनीतिक सम्बन्ध स्थापित गर्ने चाँजोपाँजो मिलाउनु भयो र अन्ततः विक्रमसम्म 2012 साउन 17 गते आधिकारिक रूपमा नेपाल चीन सम्बन्ध स्थापित भयो र नेपालले तिब्बतलाई चीनकै एक हिस्साको रूपमा स्वीकार गर्यो। राजा महेन्द्रले भारतको दबाव रोक्नका निमित्त चीनसँग घनिष्ठ सम्बन्ध बनाउन सुरु गर्नुभयो। राजा महेन्द्रको विदेश नीतिमा चीनको भूमिका महत्त्वपूर्ण थियो। सन् 1950 र 1960 को दशकमा राजा महेन्द्रले खुल्ला रूपमा भारतलाई चुनौती दिँदै चिनिया गोटी प्रयोग गर्नुभयो। चीनसँग सुमधुर सम्बन्ध भएकै कारण विक्रमसम्म 2017 साल वैशाख 16 गते तत्कालीन प्रधानमन्त्री बीपी कोइराला चीन भ्रमणमा गएको बेलामा सीमा विवाद सदाको लागि अन्त्य गर्न नेपाल चीन शान्ति तथा मैत्री सन्धि भयो र सिमाना छुट्याउने क्रममा नेपालले उल्टै 302.75 वर्ग किलोमिटर भूमि प्राप्त गर्यो। साथै सगरमाथा, जसलाई पहिले चाइनाले आफ्नो मात्र भएको दावी गर्थ्यो, उक्त सन्धिले उत्तरतर्फको भाग चीनको र दक्षिणतर्फको भाग नेपालको भनेर सीमाङ्कन गर्यो। राजा महेन्द्र कूटनीतिक चातुर्यका हिसाबले सबैभन्दा अब्बल हुनुहुन्थ्यो। राजा महेन्द्रले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउन पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। सन् 1949 सालमा नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यका निमित्त आवेदन दिएको थियो, तर तत्कालीन सोभियत सङ्घले आफ्नो भेटो प्रयोग गर्दै नेपाललाई सदस्य हुन दिएन। पछि जब चीनसँग कूटनीतिक सम्बन्ध स्थापित भयो तब भने सोभियत सङ्घले नेपालको सदस्य बन्नको लागि पेश गरिएको आवेदन उप कुनै किसिमको आपत्ति जनाएन र नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य बन्यो। यसले भारतको विस्तारवादी नीतिलाई ठूलो धक्का लाग्यो। राष्ट्रसङ्घको सदस्य बने लगतै नेपाल विश्वमा शान्ति स्थापना गर्नका निमित्त विभिन्न मिसनहरूमा सहभागी हुन थाल्यो। नेपालले त्यतिबेला विश्वमा आफ्नो एक अलगै पहिचान निर्माण गर्दै थियो। नेपाल संयुक्त राष्ट्र सुरक्षा परिषदमा सन् 1969 र 1988 गरी दुईचोटि सदस्यमा नियुक्त भएको थियो, किनकि राजा महेन्द्रले बलियो विदेश नीति अपनाउनु भएको थियो, जसलाई राजा वीरेन्द्रले पनि निरन्तरता दिनुभएको थियो। विश्वका शक्तिशाली राष्ट्रहरू रसिया, अमेरिका, चीन, बेलायत आदि मुलुकले नेपाललाई त्यो तहको सम्मान दिन्थे। राजा महेन्द्रकै पालामा नेपाल र इजरायलबीच कूटनीतिक सम्बन्ध स्थापित भयो। तत्कालीन प्रधानमन्त्री बीपी कोइराला यहुदीहरूबाट निकै प्रभावित थिए र उनकै सक्रियतामा उक्त सम्बन्ध सन् 1960 जुन 1 मा स्थापित भयो। त्यतिबेला दक्षिण एसियामा कुनै पनि देशले इजरायलसँग कूटनीतिक सम्बन्ध स्थापित गरेका थिएनन्। नेपालले आफ्नो विदेश नीति भारतको कार्बन कपी होइन भनेर दुनियाँलाई देखाउने त्यो एकदम राम्रो अवसर बन्यो। नेपालले इजरायललाई त्यस यता विश्वमञ्चका हरेक गतिविधिमा सपोर्ट गर्दै आएको छ, चाहे त्यो सेक्युरिटी काउन्सिल रिजोल्युसन 242 1967 र 338 1973 होस्, चाहे त्यो मिडल इस्टमा शान्ति स्थापना गर्न गरिएका अन्य कुनै पनि सम्झौता होस्, नेपालले सधैँ शान्तिको पक्षमा आफ्नो मत राख्दै आएको छ। राजा महेन्द्रले आफ्नो चातुर्यताको बलमा यी विभिन्न मित्र राष्ट्रहरूबाट अधिक सहयोग जुटाएर देशमा उद्योग, राजमार्ग, अस्पताल, विद्यालय, कृषि, प्रविधि आदि हरेक क्षेत्रमा सुधार गर्नुभयो। उहाँले मित्र राष्ट्रहरूलाई एक आपसमा प्रतिस्पर्धा गराएर देश विकासको लाभ लिनुहुन्थ्यो। राजा महेन्द्रले समग्र दक्षिण एसियाको विकासको लागि क्षेत्रीय सङ्गठनहरूको स्थापनाको खाका कोर्नु भएको थियो र पछि त्यसैको जगमा सार्कको स्थापना पनि भयो। साथै उहाँले नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नका निमित्त तयारी सुरु गरे पनि राजाको शङ्कास्पद मृत्युपछि ती कामहरू पछि राजा वीरेन्द्रले पुरा गर्नुभयो। राजा महेन्द्र चीनका माओ त्सेतुङबाट निकै प्रभावित हुनुहुन्थ्यो। चीनसँग राजाको सम्बन्ध नजिकेपछि भारतले सहन नसकी राजा महेन्द्रको हत्या गरेको अनुमान लगाउने पनि धेरै छन्। राजा महेन्द्रले आफ्नो 17 वर्ष कार्यकालमा 45वटा देशहरूसँग कूटनीतिक सम्बन्ध स्थापित गर्नुभयो, जुन एक ठूलो सफलता थियो। राजा वीरेन्द्रले पनि असंलग्न परराष्ट्र नीति अवलम्बन गर्दै नेपाललाई कूटनीतिक हिसाबले बलियो बनाउँदै लग्नुभयो। राजा वीरेन्द्रले सन् 1975 जनवरी 25 मा आफ्नो राज्याभिषेकका दिन विश्वभरबाट उपस्थित विभिन्न मुलुकका प्रतिनिधि समक्ष नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नका निमित्त सहयोग माग्नुभयो, जसमध्ये भारत र सोभियत सङ्घ बाहेक 116वटा मुलुकले समर्थन जनाए। राजा वीरेन्द्रकै इनिसिएसनमा 8 डिसेम्बर 1985 मा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको स्थापना भयो। राजा वीरेन्द्रको 1983 डिसेम्बर 5 देखि 13 गतेसम्मको अमेरिका भ्रमण र 1999मा भारतले गणतन्त्र दिवस कार्यक्रममा राजा वीरेन्द्रलाई प्रमुख अतिथि बनाएको, यी दुई घटनाले नेपाल त्यतिबेला कूटनीतिक हिसाबले कति बलियो थियो भन्ने प्रष्ट हुन्छ, किनभने त्यस यता नेपालका कुनै पनि हेड अफ the state राष्ट्रपति अथवा हेड अफ the government प्रधानमन्त्रीलाई न त अमेरिकाले आधिकारिक राज्य भ्रमणको निम्तो दिएको छ, न त भारतले कुनै ठुलै कार्यक्रममा प्रमुख अतिथि बनाएको छ। लोकतन्त्र आउनु अघि नेपालको विश्वमञ्चमा मजबुत उपस्थिति थियो।
नेपाल कूटनीतिक हिसाबले आजको दिनमा यति कमजोर छ कि विदेशको एउटा कालो कुकुरले पनि नेपाललाई गन्दैन। यो सब कमजोर परराष्ट्र नीतिका कारण भएको हो। यसको सुरुवात 2047 सालमा लोकतन्त्र आएपछि भएको थियो। लोकतन्त्र आएपछि नेपाली काङ्ग्रेस पावरमा आयो। नेपाली काङ्ग्रेसले भारतको इन्ट्रेस्टमा काम गर्न थाल्यो। उता दिल्लीबाट रिमोट चल्थ्यो, यता खेलौनाहरू चल्थे। रिमोटमा चल्न नमान्ने व्यक्तिहरू, चाहे त्यो मदन भण्डारी हुन् कि राजपरिवार, सबै स्वाहा हुन्थे। भारतको इन्ट्रेस्टमा सरकारले काम नगर्दा 2046 र 2072 सालमा अघोषित नाकाबन्दी नै लगायो। नेपाली काङ्ग्रेसको साथै नेकपा एमाले, जसले आफूलाई कम्युनिस्ट भन्छ, त्यो पार्टी पनि 2050को दशकमा भारततर्फ बढी झुकेको थियो, जसको प्रमाण महाकाली सन्धि हो। महाकाली सन्धिमा समर्थन गरेकै कारण नेकपा एमाले दुई टुक्रा भएर नेकपा माले जन्मियो। माओवादी विद्रोह जसको जग नै भारत विरोधी अभियान थियो, तर भित्री रूपमा जनयुद्धलाई भारतले नै सघाएको थियो। भारतले माओवादीका शीर्ष नेता लुकाउन, लडाकुलाई तालिम दिन, आधुनिक हतियारको सप्लाई आदि कार्यमा सहयोग गरेको थियो। त्यसैले माओवादी पनि भारत निकट छ भन्ने तथ्य खोजिराख्न पर्छ जस्तो लाग्दैन। यी तीन पार्टीमध्ये जुन पार्टीको सरकार बने पनि भारत पहिलो प्राथमिकतामा पर्नुपर्छ, नत्र अनेक षड्यन्त्र गरेर सरकार ढालिन्छ। नेपालमा भारतको अधिक प्रभाव छ। यही कारणले नेपालले स्वयं आफैले कुनै पनि निर्णय लिन नसक्दा कूटनीतिक रूपमा नेपाल भारतको गुलाम बन्दै गइरहेको छ। राजा ज्ञानेन्द्रले राजद्रोह गरी सत्ता कब्जा गरेपछि चीनतर्फ नेपाल अलि बढी झुक्न पुग्दा उनको श्रीपेच नै खोसियो। वर्तमान सरकारले भारतको इन्ट्रेस्टमा काम गर्न आनाकानी गरेकै कारण भारतको वफादार खेलौना नेपाली काङ्ग्रेसले सत्ता ढाल्नकै निमित्त संसदमा अनेक नाटकको रचना गरेका छन्। यी देशद्रोही नेताहरूलाई हार्दिक श्रद्धाञ्जली छ। नेपाललाई राजा महेन्द्रले कूटनीतिक हिसाबले जुन उचाइमा पुर्याउनु भएको थियो, नेपालको विश्वमा जुन शान थियो, त्यसलाई वेश्यालयमा बिक्री गर्ने पार्टी नेपाली काङ्ग्रेस हो। यो भन्दा फेरि धेरै काङ्ग्रेसी समर्थकहरूलाई चित्त दुख्ला, तर वास्तविकता यही हो। नेपाल कूटनीतिक रूपमा कमजोर भएका धेरै प्रमाणहरू छन्। अघि भनेकै कुरा नेपाल सन् 1969 र 1988मा युएन सेक्युरिटी काउन्सिलमा दुई पटक नन पर्मानेन्ट मेम्बरका रूपमा निर्वाचित भए पनि त्यस यता जति प्रयास गर्दा पनि नेपाल उक्त संस्थाको सदस्य हुन सकेको छैन। अमेरिकाले राजा वीरेन्द्रको राज्य भ्रमणपछि कुनै पनि राष्ट्रपति र प्रधानमन्त्रीलाई राज्य भ्रमणको लागि बोलाएको छैन। प्रचण्ड जो अस्ति भर्खर अमेरिका गएका थिए, त्यो कुनै अफिसियल स्टेट भिजिट नभएर एउटा कार्यक्रममा सहभागी हुन गएका थिए। 2050को मदन भण्डारी हत्या, 2051 सालको संसद विघटन, 2052 सालको महाकाली सन्धि, 2047देखि 2060 बीचको अस्थिर सरकारहरू, 2058को दरबार हत्याकाण्ड, नेपालबाट राजतन्त्रको अन्त्य र त्यसपछि फेरि अस्थिर सरकार, केपी ओलीको भारत रिझाउ स्टन्टबाजी र चुनावमा बहुमत, नेपालका प्रधानमन्त्रीको विदेश भ्रमण र स्वागत अनि अहिलेको संसदमा काङ्ग्रेसको रोइलो, यी सबै घटनाहरू कहीँ न कहीँ नेपाललाई कूटनीतिक हिसाबले एकदमै कमजोर बनाउन घटाइएका हुन्। परराष्ट्र मन्त्रालयमा योग्यताको आधारमा भन्दा पनि पार्टीको कोटाबाट मन्त्री बनाउनाले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको राम्रो प्रतिनिधित्व हुन सकेको छैन। न त परराष्ट्र मन्त्रीहरूमा गतिलो भाषाको ज्ञान छ, न त कूटनीतिक चातुर्य। यी नेताहरूले के प्रमाणित गर्दैछन् भने देशको समस्या अनि विकास गयो भाडमा, हामी त सत्तामा लिप्त हुन्छौँ विदेशीको आडमा। धन्यवाद।